डान्स ल्याउनु भन्दा हामी नियम नै राम्रोसँग पढेको भए राम्रो हुन्छ। त्यही भएर हाम्रो जस्तो गीत हो हामी त्यस्तो स्टेप हुनुपर्छ 3 नम्बरमा। अब 4 नम्बरमा के हुनुपर्छ, हाम्रो जस्तो गीत त्यस्तो हाम्रो एक्टिङ गर्नुपर्ने हुन्छ। अब जस्तै अब सिरियस भए सिरियस एक्टिङ गर्नु पऱ्यो, हाँस्ने हाँसी खुसी नाच्नु पऱ्यो। 4 नम्बर त्यसो एक्टिङ गर्नु। अब 5 नम्बर के हुनुपर्छ, स्टेज कभर हुनुपर्छ हाम्रो। अब प्रायः साथी हामी यो त सानो कमजोर भयो, किनकि अब स्कुलमा सानो ठाउँमा नाचेर हो, यहाँ चाहिँ स्टेज ठुलो छ, यहाँ आधी खाली छ, यहाँ उता कोही कोही आधीमा नाचिरहेको छ। त्यो चाहिँ स्टेज कभर धेरै ध्यान दिनु। स्टेज कभर भएन भने डान्स राम्रो नाचे पनि अलिअलि कमजोरै देखिन्छ। अब 6 नम्बर हाम्रो के चाहिन्छ, हाम्रो जस्तो गीत हाम्रो त्यस्तो चाहिँ वेशभूषा हुनुपर्छ। जस्तो गीत त्यस्तो वेशभूषा नभए पनि ठ्याक्कै मिल्दैन त्यो। अब कोही कोही यहाँ कुन गहना कहाँ लाउने, कुन गहना के सबै थाहा हुनुपर्छ। अब कोही कोहीले अब नजानेर गहना यहाँ अगाडि राखेको छ, यहाँ लाउनु पर्ने त्यो कोही कोहीले यहाँ ढुङ्ग्री लाउनु पर्ने लागेको छैन, कोही अलिअलि कमजोरी भइरहेछ। अब 7 नम्बर हाम्रो के चाहिन्छ, 7 नम्बर के चाहिन्छ हाम्रो, 1 नम्बरमा के भन्छ डिसिप्लिन भयो, 2 नम्बरमा टाइमिङ भयो, ताल भयो, 3 नम्बरमा जस्तो कि त्यस्तो स्टेप भयो, 4 नम्बरमा के भयो हाम्रो स्टेज कभर, 5 नम्बरमा होइन, 5 नम्बरमा स्टेज कभर भएन, 6 नम्बर ड्रेसअप भयो होइन। अब 7 नम्बरमा के चाहिन्छ हाम्रो, ल के छ 7 नम्बर के चाहिन्छ होला, तपाईँलाई थाहा होला नि, थाहा भएन। 7 नम्बर अलि कन्फिडेन्स चाहिन्छ, कन्फिडेन्स। जस्तो कि अब कोही कोही छ नि अब स्कुलमा चाहिँ राम्रो नाच्छ होइन, प्र्याक्टिसमा अब यहाँ आएपछि उफो मान्छे कति थाप्ने काम छ। अनि कोही कोही चाहिँ छैन, उफो आज यहाँ मान्छे कति ठ्याक्कै स्टेजमा आएपछि पट्टापट्ट नाच्न थाल्छ। कन्फिडेन्स कम भयो भने अलिक स्टेजमा नाच्न सक्दैन। अब म 8 नम्बर चिज, जस्तो कि तपाईँहरूको 1 नम्बरमा डिसिप्लिन पनि छ होइन, 2 नम्बरमा टाइमिङ पनि मिल्यो, 3 नम्बरमा जस्तो कि त्यस्तो स्टेप पनि भयो, 4 नम्बरमा स्टेज एक्टिङ पनि गर्यो, 5 नम्बरमा स्टेज कभर पनि गर्यो, 6 नम्बरमा ड्रेसअप पनि मिल्छ, 7 नम्बर कन्फिडेन्स पनि छ। जब 8 नम्बर हुँदैन डान्स राम्रो हुँदैन त के होला त्यो? त्यो के होला ल? 1 नम्बरमा डिसिप्लिन पनि छ, 2 नम्बरमा टाइमिङ पनि मिल्छ, 3 नम्बरमा जस्तो कि त्यस्तो पनि भयो, 4 नम्बरमा जस्तो कि त्यस्तो एक्टिङ पनि गर्यो, स्टेज कभर पनि राम्रो छ, 6 नम्बर ड्रेस पनि राम्रो छ, 7 नम्बर कन्फिडेन्स छ। जब 8 नम्बर हुँदैन डान्स राम्रो हुँदैन, त्यो के होला त्यो? त्यो चाहिँ अलिक इनर्जी पावर चाहिन्छ। जस्तो कि अब यो यही ल यो सबै सबै स्कुलमा सबै हुन्छ। अब यसलाई अलिक पावरफुल यो गरेर केटाकेटी कति पावरफुल नाचेको हुन्छ होइन, यस्तो इनर्जी पावरको लागि नाच्यो भने ठ्याक्कै राम्रो भविष्यमा चाहिँ यो 8 चिज नाच्यो भने चाहिँ जहाँ गए पनि सफल हुन्छ। ल अब आज निर्णय सुनाऊ। अब हामी यो राजीव सर मैले जब हुन त सबैलाई फर्स्ट बनाउनु मन छ हामीलाई, सबै सानो सानो भाइ बहिनीहरू चाहिँ एकदम राम्रो नाचेको छ। अब के भने जज भनेपछि कोही फर्स्ट कोही सेकेन्ड कोही थर्ड बनाउनै पऱ्यो होइन। अब फर्स्टमा थर्ड लेख भन्छ है।
धेरै धेरै धन्यवाद। हामी रिजल्टतर्फ लाग्दैछौँ र मैले अघि नै भनिसकेँ, आज जो फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ उहाँहरूले फाइनलमा पनि आफ्ना नृत्य प्रस्तुति गर्नुपर्नेछ। यस हिसाबले जजले भनेका कुराहरूलाई, आज हाम्रो बालमुकुन्दज्यूले भनेका कुराहरूलाई मनन गरेर आगामी कार्यक्रममा त्यसलाई सुधार गर्नुहुनेछ पक्कै पनि भाइ बहिनीहरूले। अब हामी निर्णयतर्फ लाग्दैछौँ, रिजल्टतर्फ लाग्दैछौँ र हाम्रो फर्स्ट सेकेन्ड थर्ड जुन फाइनलमा जान्छ पुरस्कार पनि उसले पाउँछ। तर पनि सबै भाइ बहिनीहरूको एकदम उत्कृष्ट जुन डान्स थियो त्यस हिसाबले आज म टप 5 भन्छु, हुन्छ? टप 5 आज हाम्रो 10वटा विद्यालयका भाइ बहिनीहरूको सहभागिता रहेको थियो, जसमा टप 5 भित्र पर्न सफल विद्यालयहरू र विद्यार्थी भाइ बहिनीहरूको ग्रुपको नाम म भन्न गइरहेको छु है त। र यसमा एउटा के पनि अप्सन छ भन्दा भाइ बहिनीहरूलाई चुज गर्ने पनि अप्सन छ, गेस गर्ने अप्सन छ। किन भन्दा हामीले पनि डान्स हेरेका छौँ नि होइन त? त्यो हिसाबले टप 5मा पर्न सफल कुन स्कुल होला? गेस गर्नुहोस् ल। अर्को अप्सन छ है, त्यो स्कुलको नाम चाहिँ त्यसको अल्फाबेट चाहिँ ए छ, एबाट आउँछ। आज टप 5मा पर्न सफल भएको छ आराधना ज्ञानकुञ्ज। धेरै धेरै बधाई छ। तर हामीले पुरस्कार पनि पाउँदैनौँ र फाइनलमा पनि जान पाउँदैनौँ। मैले टप 5 र 4 चाहिँ जे विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई हामी के भयौँ भन्ने खुल्दुली लाग्छ, त्यो हिसाबले आज मैले टप 5सम्मको भने है।
यसै गरी अब टप 4मा पर्न सफल, गेस गर्नुहोस्। मैले त्यहाँ हेरिरहँदा नि मलाई साह्रै राम्रो लागेको थियो है, साना साना भाइ बहिनीहरू यति राम्रो यतिसँग डान्स गर्नुभएको थियो। गेस गर्नुहोस् त। यस, तौथली। सानो सानो भाइ बहिनीहरू साह्रै राम्रो थियो है, एकदम सबैभन्दा सानो पनि उहाँहरू नै हुनुहुन्थ्यो होला, यति राम्रो गर्नुभएको थियो। टप 4मा पर्न सफल हुनुभएको छ, तर अलिकति अब विडम्बना भन्नुपर्छ, उहाँहरू फाइनलमा चाहिँ पुग्न पाउनुहुन्न। टप 4मा पर्न सफल काली के अरे तौथली आधारभूत विद्यालयका साना साना भाइ बहिनीहरूलाई धेरै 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 बधाई छ है त। अब यो मुटुको धड्कन अलिक तेज हुँदैछ, ढुकढुक ढुकढुक बढ्दैछ होइन त भाइ बहिनीहरूको। के भयो होला हामी, के भयो होला हामी है, ढुकढुक बढ्दैछ। म धेरै त्यो ढुकढुक बढाएर राख्न चाहन्न। अब टप 3 अर्थात् आजको तेस्रो स्थान हासिल गर्न सफल विद्यालय कुन होला, गेस गर्नुहोस् त। अर्को क्लु दिन्छु, डीबाट आउँछ, डीबाट दोलागिरी मावि। यस, दोलागिरी माध्यमिक विद्यालयका भाइ बहिनीहरू तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। र अर्को एउटा मैले जानकारी गराउन चाहेँ, फर्स्ट सेकेन्ड थर्ड हुने जो विद्यालयहरू हुनुहुन्छ उहाँहरूलाई मेडल र सिल्ड हामी फाइनलको दिनमा नै दिनेछौँ। आज यहाँ देखाएका छौँ भाइ बहिनी, धेरै धेरै बधाई छ दोलागिरी माध्यमिक विद्यालय। र यो जुन सिल चाहिँ हामीलाई रिटर्न गर्नुहुनको लागि पनि म अनुरोध गर्दछु, सिल रिटर्न गर्नुहोला। धेरै धेरै बधाई छ दोलागिरी माध्यमिक विद्यालयलाई। धन्यवाद दोलागिरी माध्यमिक विद्यालय र विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरूलाई। सेकेन्ड पोजिसन होइन त? अब गेस गर्ने अप्सन त छ तपाईँहरूलाई, गेस गर्नुहोस् त सेकेन्डमा को हुनुभयो होला, को हुनुभयो होला सेकेन्डमा? गेस गर्नुभएको ठिक छ है, मैले क्लु दिनँ, अगाडि गेस गरिसक्नु भएको छ। गणेश माध्यमिक विद्यालय, धेरै धेरै बधाई छ गणेश माध्यमिक विद्यालय परिवारलाई, विद्यालयका भाइ बहिनीहरूलाई, साना साना भाइ बहिनी परिवारलाई र विद्यालयका यी साना साना भाइ बहिनीहरूलाई। तालीमा कमी नगरौँ, हामीले पनि जितेका हौँ है, हाम्रो पनि एकदमै राम्रो छ नृत्य, हामी सबैजनाको राम्रो छ। आगामी विद्यालय खोइ भन्नुभएको क्वालिटी गाँठो पारिदिउँ, क्वालिटीलाई गाँठो पारिदिउँ। यस, क्वालिटी इङ्ग्लिस सेकेन्डरी स्कुल आजको प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको छ। धेरै धेरै बधाई छ क्वालिटी इङ्ग्लिस सेकेन्डरी स्कुलका साना भाइ बहिनीहरूलाई। शिक्षक प्रतिनिधिज्यूलाई विद्यार्थीको नामावली लेखेर प्रमाणपत्र विद्यालयबाट वितरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। एकमुष्ट प्रमाणपत्र त्यहाँ रहेको छ, सो कुराको जानकारी गराउन चाहे। जोरदार तालीले बधाई दिउँ क्वालिटी इङ्ग्लिस सेकेन्डरी स्कुललाई। धेरै धेरै बधाई छ क्वालिटी इङ्ग्लिस सेकेन्डरी स्कुल।